ढेँडो बनाएर खाँदैछु। ढेँडो चाहिँ पाकिसकेको छ। ढेँडो पाकेर चाहिँ हेर्नुहोस् यस्तो भएको छ है, यस्तो आउँछ। यो चाहिँ हाम्रो ढेँडो रेडी भएर म चाहिँ खान्छु। यो चाहिँ अचार हो, अचारको लागि पनि हुँदैछ। यो चाहिँ अचार पिसेको, अचार पिसेर म चाहिँ ढेँडोलाई चाहिँ यसरी खान्छु। हेर्नुहोस् यो ढेँडो, यो अचार, यो ढेँडोको के अरे ढेँडो बनाउँदाखेरि आएको। अनि यो चाहिँ मासु, मासु यहाँ पनि छ, अलि थप्दै खाने हो। हेर्नुहोस् है, म त ढेँडो अचार मासु खान लागेको, दाल पनि छ। हेर्नुहोस् है, म त मासु र ढेँडो अचार अनि यो ढेँडो बनाउँदाखेरि आएको यो के भन्छ यसलाई, पापा रोटी खाँदैछु। अनि यो मासु अब गम गम खाने म। हेर्नुहोस् है साथीहरू, म चाहिँ ढिँडो खाँदैछु। यो अचार टमाटर टिमुर मिक्स गरेर पिसेको अचार, यो चाहिँ ढेँडो, यो ढेँडो बनाउँदाखेरि आएको रोटी, अनि यो चाहिँ मासु। अब कस्तो हुन्छ है त मेरो ढेँडो खान्छु म। मासु, आहा, यति मिठो भए नि ढेँडो, ओहो अचार अनि यो मासु, ओ my God. मजा आएछ।
पिरो
हो रातो
यो वाला पिरो छ।
हेर्नुहोस् है साथीहरू, कस्तो मिठो छ। अचारसँग त्यही पनि के खानु, अचारसँग यस्तो चोपेर, मासुसँग यस्तो चोपेर खानुपर्छ, मिठो हुन्छ। हेर्नुहोस्, अब यसलाई चाहिँ कसरी खाने होला त, यसरी यसलाई चाहिँ यस्तो गरेर, ओइ माछ्यो त, यसरी यसरी यस्तो गरेर बाबालाई पनि यसरी खानुपर्छ अरे, यस्तो गर्ने। यसरी खानुपर्छ अचारसँग, कति मिठो हुन्छ। मासुसँग पनि खानुपर्छ, खान जाने पनि मिठो हुन्छ। यो मासु, यो हो ढेँडो, यस्तो गरेर खानुपर्छ।
मासु त्यसमा हाल्यौँ।
नाइ उसमा हाल्दैन, एउटा त गरम लाग्छ। यस्तो क्या भयो,
यसमा हाल्छु त।
यस्तो गरेर खानुपर्छ। यसरी खानुहोस् है साथीहरू, कस्तो मिठो हुन्छ ढेँडो, टमाटरको अचार अनि यो मासु, यसरी खानुहोस्, कति मिठो हुन्छ। यो अचारसँग चोप्ने, यस्तरी चोप्ने। हेर्नुहोस् त मासुको झोलसँग अनि यसरी अचारसँग, मासुको झोलसँग यो अचारसँग यस्तो यस्तो गरेर ढेँडो खानुपर्छ, स्वर्गै पुगे जस्तो हुन्छ। तपाईँले एकचोटि खाएर हेर्नु होला। अब यो पनि खानुपर्छ।